नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 40,000 नाघ्यो। संक्रमणबाट एकै दिन 42 जनाको ज्यान गयो। दाङमा बुधबार कोरोना पुष्टि हुने र निको हुनेको संख्या बराबर। वनको अनुमति बिनै देउखुरीको एक सामुदायिक वनमा रुख कटान। राप्ती गाउँपालिकाको वडा नम्बर 7 को नवनिर्मित प्रशासनिक भवनको उद्घाटन गरी सेवा सुरु। वन क्षेत्र अतिक्रमण गरेको आरोपमा 22 जना विरुद्ध मुद्दा दर्ता। मुद्दामा सामुदायिक वन समूहका पदाधिकारी र सल्लाहकार समेत संलग्न। र माधव नेपालद्वारा निर्वाचन आयोगमा नयाँ पार्टीका लागि निवेदन दर्ता।
अब खबर विस्तारमा।
नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 40,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 3,403 जनामा संक्रमण पुष्टि भएसँगै सक्रिय संक्रमितको संख्या 40,328 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। PCR antigen गरी 16,838 जनाको नमुना परीक्षण गर्दा 3,403 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभएको छ। आज परीक्षणको 20% भन्दा धेरैमा संक्रमण पुष्टि भएको हो। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,17,530 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2,104 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,89,173 जना पुगेको छ। यही अवधिमा कोरोना संक्रमणका कारण 42 जनाको ज्यान गएको छ। यो सहित ज्यान गुमाउनेको संख्या 10,396 पुगेको छ। कोरोनाका संक्रमित मध्ये 777 जनाको आइसियु र 186 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। दाङमा बुधबार थप 16 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा 60 जनामा गरिएको PCR परीक्षणमा 9 पुरुष र 7 महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित हुनेमा घोराहीका 10 जना, तुलसीपुरका 4 जना र लमहीका 2 जना रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। आज थपिएका सहित दाङमा अहिले सक्रिय बिरामीको संख्या 172 पुगेको छ। तीमध्ये 152 जना घरमा अक्सिजन सहितको उपचारमा 9 जना र आइसियुमा 11 जना रहेका छन्। यस्तै दाङमा 16 जना कोरोना मुक्त भएका छन्। आज कोरोना मुक्त हुनेमा घोराईका 9 जना, तुलसीपुरका 3 जना, बबैका 2 जना, लमही र दङ्गीशरणका 1-1 जना रहेका छन्। आज थपिएका 16 जना सहित वैशाख यता कोरोना संक्रमित हुनेको संख्या 8,743 जना रहेको छ भने 8,361 जना निको भएका छन्। यस्तै वैशाख यता दाङमा कोरोनाका कारण 210 जनाको मृत्यु भएको केन्द्रले जनाएको छ। देउखुरीको एक सामुदायिक वनका पदाधिकारीले आफू खुसी रुख कटान गरी घाट गद्दी गरेका छन्। राजपुर गाउँपालिका वडा नम्बर 5 स्थित मैनेहवा सामुदायिक वनका अध्यक्ष अमर बहादुर बोहरा लगायतका पदाधिकारीले कानून विपरीत साल, असना, टिक्कै, सतीसाल लगायतका 9वटा रुखहरू काटी 484 क्युफिट गोलिया बनाएर घाट गद्दी गरेका हुन्। राजपुर गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालयदेखि दक्षिणतर्फ रहेको खुल्ला चौरमा समितिले काटिएको काठहरू 9 गोलिया 0 घाट गद्दी गरेको छ। उक्त सामुदायिक वनमा रुखहरू काट्दै गरेको डिभिजन वन कार्यालय देउखुरी लमहीलाई कुनै सूचना नभएको डिभिजन प्रमुख बेसिन्द्र राज सुवेदीको भनाइ छ। अवैध तरिकाले काटिएको काठ अहिले वन कार्यालयले बरामद गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको प्रमुख सुवेदीले जानकारी दिनुभयो। जंगल क्षेत्रमा अरू पनि रुख काटिएको भन्ने खबर पाएकाले वन कार्यालयका कर्मचारी र प्रहरीले खोज तलास गरिरहेको सूचना अधिकारी प्रेमीलाल प्रसाद शाहले जानकारी दिनुभएको छ। लामो समयदेखि अल्पत्र अवस्थामा रहेको 4 लेन सडक निर्माणको काम आइतबारदेखि पुनः सुरु हुँदैछ। यसअघि निर्माणको जिम्मा लिएको निर्माण व्यवसायीले काम अल्पत्र अवस्थामा छाडेपछि अहिले निर्माण व्यवसाय परिवर्तन गरेर काम गर्न थालिएको छ। 4 लेन सडक स्तर उन्नति परियोजना र निर्माणको ठेक्का पाएको तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रास्ट्रक्चर प्रोजेक्टका प्रतिनिधिले आइतबारबाट काम पुनः सुरु हुने जनाएको 4 लेन सडक स्तर उन्नति परियोजना कार्यालय लमहीले जनाएको छ। यस्तै अहिले पेटी ठेकेदारको रूपमा निर्माणको जिम्मा लिएको ब्रह्मायणी निर्माण सेवाका निर्माण व्यवसायी द्रोण दुलालले पनि आइतबारबाट सडकमा आफ्ना मान्छेहरू काममा लाग्ने बताउनु भएको छ। साथै उहाँले अब निर्माणका लागि बाँकी रहेको 17 महिनामा 50% भन्दा धेरै काम सम्पन्न गर्ने योजनाका साथ आफूले काम सुरु गर्न लागेको बताउनु भएको छ। यसअघिको निर्माणको जिम्मा पाएको निर्माण व्यवसायीले 7% काम गरेर अल्पत्र अवस्थामा काम छाडेका थिए। निर्माणको जिम्मा पाएको लगभग महिना दिन पुग्दासम्म सडकको अध्ययन र निर्माणका कार्यका लागि योजना तयार पारेको र अब काम अघि बढाइने उहाँले बताउनुभयो। भारतको एक्जिम ब्याङ्कको लगानी रहेको यो परियोजनाको कुल बजेट भ्याटसहित 1 करोड 43 लाख अमेरिकी डलर रहेको छ। 3 वर्षमा निर्माण सकिने गरी ठेक्का सम्झौता भए पनि पटक पटक विभिन्न कारणले म्याद थप हुँदै जाँदा थपिएको अन्तिम म्याद सकिन पनि 17 महिनामा मात्रै बाँकी छ। थपिएको म्याद अनुसार निर्माणको काम सन् 2022 मे 12 सम्म सक्नुपर्नेछ। दाङको राप्ती गाउँपालिकाका 9वटै वडामा स्वास्थ्य इकाइ सुरु भएका छन्। बुधबार 3वटा वडामा सामुदायिक स्वास्थ्य भवनको उद्घाटन भएसँगै दक्ष स्वास्थ्य कर्मीसहित स्वास्थ्य इकाइ सेवा सुरु भएको हो। सबै वडामा स्वास्थ्य इकाइ स्थापना गर्ने लक्ष्यसहित काम सुरु गरेको 3 वर्षभित्रै 9वटै वडामा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरी सर्वसुलभ स्वास्थ्य सेवा सुरु गरेको गाउँपालिकाले जनाएको छ। आज वडा नम्बर 4, 7 र 8 मा स्वास्थ्य इकाइको सुरु गरिएको हो। नागरिकलाई सर्वसुलभ स्वास्थ्य सेवा दिने उद्देश्यका साथ स्वास्थ्य इकाइ भवनबाट सेवा सुरु गरिएको राप्ती गाउँपालिका स्वास्थ्य शाखा संयोजक नारायण रावतले जानकारी दिनुभयो। वन क्षेत्र अतिक्रमण गरेको आरोपमा डिभिजन वन कार्यालय दाङले 22 जना विरुद्ध मुद्दा चलाएको छ। लकडाउनको मौका छोपी बबई गाउँपालिका 5 बबरपुर स्थित कालापानी सामुदायिक वन क्षेत्रको खाली जग्गा अतिक्रमण गरेर खेतीपाती र घर समेत बनाएको आरोपमा 22 जना विरुद्ध मुद्दा चलाई कारवाहीको प्रक्रिया अघि बढाएको पुरन्धारा सब डिभिजन वन कार्यालयका प्रमुख सहायक वन अधिकृत सिद्धान्त बरालले जानकारी दिनुभयो। अनुसन्धान अधिकृत समेत रहेका सहायक वन अधिकृत बरालका अनुसार वन अतिक्रमण मुद्दा चलाइएका मध्ये 2 जनालाई पक्राउ गरिएको छ। अन्य 20 जना फरार रहेको र उनीहरूको खोजी भइरहेको छ। उनीहरू विरुद्ध दाङ देउखुरी जिल्ला अदालतमा वन अतिक्रमण गरेको मुद्दा दर्ता गरी अदालतबाट पक्राउ गर्ने अनुमति अनुसार खोजी कार्य भइरहेको सहायक वन अधिकृत बरालले बताउनु भएको छ। वन अतिक्रमण मुद्दामा सामुदायिक वन समूहका पदाधिकारी र सल्लाहकार समेत संलग्न रहेका छन्। सामुदायिक वन समूहका पदाधिकारीले नै वन क्षेत्र अतिक्रमण गरी घर बनाएको बरालले बताउनुभयो। अहिले पक्राउ परेकोमा कालापानी सामुदायिक वन समूहका कोषाध्यक्ष नियन्त्रणमा रहेको उहाँले बताउनुभयो। त्यस्तै आज बुधबार पक्राउ गरेको 14 दिन भइसकेकाले म्याद थपका लागि आफू अदालत आएको समेत उहाँले बताउनु भएको छ। वन ऐन 2076 अनुसार वन क्षेत्र अतिक्रमण गर्नेलाई 5 वर्ष कैद वा 1 लाख रुपैयाँ जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। वन क्षेत्रको अतिक्रमणमा संलग्न रहेको पुष्टि भएमा त्यस्ता व्यक्तिहरू सामुदायिक वन समितिमा बस्न नपाउने व्यवस्था पनि वन ऐनमा रहेको छ। राप्ती गाउँपालिकामा 7वटा वडा कार्यालयले आफ्नै भवनबाट सेवा दिँदै 2वटा निर्माणाधीन अवस्थामा रहेका छन्। यसैबीच बुधबारदेखि राप्ती गाउँपालिका वडा नम्बर 7 को कार्यालयले आफ्नै नवनिर्मित प्रशासनिक भवनबाट सेवा सुरु गरेको छ। बुधबार वडा नम्बर 7 का नागरिकहरूको उपस्थितिमा नवनिर्मित प्रशासनिक भवनको उद्घाटन गरी सेवा सुरु गरिएको हो। वडा अध्यक्ष विद्याशरण चौधरीको अध्यक्षता, राप्ती गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यता तथा उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजालको विशिष्ट आतिथ्यतामा नवनिर्मित प्रशासनिक भवनको उद्घाटन गरिएको छ। कृषि, पर्यटन र पूर्वाधार राप्ती गाउँपालिकाको समृद्ध आधारको उद्देश्यसहित सबै वडाको आफ्नै प्रशासनिक भवन बनाउने योजना अनुरूप वडा नम्बर 7 को प्रशासनिक भवन निर्माण गरिएको थियो। भाडाको घरबाट हालसम्म सेवा प्रवाह गरिँदै आएकोमा नागरिकको सेवामा सहजता प्राप्त गर्न नसक्ने देखिएका कारण प्रशासनिक भवन निर्माण गरिएको बताइएको छ। प्रशासनिक भवनको उद्घाटन गर्दै राप्ती गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदीले बड्का सिसनिया छोटकी सिसनियाको सिमानामा निर्माण गरिएको वडा नम्बर 7 को नवनिर्मित प्रशासनिक भवनबाट आगामी दिनमा सर्वसुलभ तथा सहज रूपमा सेवा प्रवाहमा सहयोग पुग्ने बताउनु भएको छ। शर्मा निर्माण सेवाले 72,58,000 को लागतमा समयावधिभित्रै निर्माण सम्पन्न गरेको वडा नम्बर 7 को प्रशासनिक भवन 2 तलामा 4 कोठा 2 हल सहित 6 शौचालय समेत निर्माण गरिएको छ। राप्ती गाउँपालिका वडा नम्बर 7 को नयाँ कार्यालय भवनको उद्घाटन कार्यक्रममा प्रदीप राज शर्मा, असोदा चौधरी, भीमलाल चौधरी, नित्यानन्द शर्मा, शालिग्राम पोखरेल, सुरेश चौधरी, रणप्रसाद सुवेदी लगायतले नागरिकले सर्वसुलभ सेवा प्राप्त गर्न र छिटो छरितो कार्य सम्पादनमा नयाँ भवन सहयोगी बनोस् भनी शुभकामना समेत व्यक्त गर्नुभएको छ। यो वडा नम्बर 7 को वडा कार्यालय भवन उद्घाटनसँगै राप्ती गाउँपालिकामा वडा नम्बर 1, 2, 3, 5, 6, 7, 8 को कार्यालयले आफ्नै भवनबाट सेवा दिइरहेका छन् भने वडा नम्बर 4 र 9 का भवनहरू निर्माणको क्रममा रहेका छन्। दाङ प्रहरीले कर्तव्य जान मुद्दाका फरार एकजनालाई पक्राउ गरेको छ। सर्वोच्च अदालतले 2075 माघ 29 गते कर्तव्य जान मुद्दामा 20 वर्ष कैद सजाय फैसला भई फरार रहेका घोराही उपमहानगरपालिका 14 रतनपुर झिगौरा निवासी 50 वर्षीय रामबहादुर चौधरीलाई मंगलबार दिउँसो 4 बजेतिर पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब परीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभयो। उनलाई घोराही 14मा लुकीछिपी बसिरहेको अवस्थामा फेला पारी पक्राउ गरी बुधबार दाङ देउखुरी जिल्ला अदालतमा बुझाइएको प्रहरीले बताएको छ। नेकपा एमाले आधिकारिक रूपमा फुटेको छ। एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले आज बुधबार निर्वाचन आयोगमा नयाँ पार्टीका लागि निवेदन दर्ता गरेको हो। पार्टीको नाम नेकपा एमाले समाजवादी र चुनाव चिन्ह खुला किताब राख्ने निर्णय भएको नेपाल पक्षका नेता तथा सांसद मेटमणि चौधरीले जानकारी दिनुभयो। यसैबीच नयाँ दल दर्ताको प्रक्रिया अघि बढाएसँगै माधव कुमार नेपाल समूह पनि विभाजित भएको छ। लामो समयदेखि माधव नेपाललाई साथ दिँदै आएका दोस्रो तहका नेताहरू भीम रावल, घनश्याम भूषाल, अष्टलक्ष्मी शाक्य, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे, रघुजी पन्त लगायतका नेता नयाँ पार्टीमा नजाने भएका हुन्। मन्त्री परिषदको सिफारिसमा आज राष्ट्रपति विद्यादेवी भण्डारीले राजनैतिक दल सम्बन्धी अध्यादेश जारी गरे लगत्तै नेपाल समूहले नयाँ दल दर्ता गरेको हो।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 40,000 नाघ्यो। संक्रमणबाट एकै दिन 42 जनाको ज्यान गयो। दाङमा बुधबार कोरोना पुष्टि हुने र निको हुनेको संख्या बराबर। वनको अनुमति बिनै देउखुरीको एक सामुदायिक वनमा रुख कटान। राप्ती गाउँपालिकाको वडा नम्बर 7 को नवनिर्मित प्रशासनिक भवनको उद्घाटन गरी सेवा सुरु। वन क्षेत्र अतिक्रमण गरेको आरोपमा 22 जना विरुद्ध मुद्दा दर्ता। मुद्दामा सामुदायिक वन समूहका पदाधिकारी र सल्लाहकार समेत संलग्न। र माधव नेपालद्वारा निर्वाचन आयोगमा नयाँ पार्टीका लागि निवेदन दर्ता।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।